प्रिय_पात्र, थाहा छैन के लेख्दैछु म, जस्ता देखिएका छन् अक्षर सचेत बनेर लेख्दैछु। मेरा यी शब्दहरूले कसैलाई नदुखाउन्, आशा छ मेरा यी शब्दहरूले कसैलाई नरुवाउन्। मैले हिँडेको यात्राहरू कहाँ पुगेर टुङ्गिन्छन्, मलाई त्यसको गन्तव्य थाहा छैन। म शून्यता बोकेर हिँडिरहेको छु, गुनासोहरूको साथ अनगिन्ती अभिलाषा बोकेर हिँडिरहेको छु। म यस्तो परदेशी हो जो कहिले आफू बनेर फर्कन्छन् त्यसको ठेगान छैन, अनि मलाई पर्खेर बस्ने मेरो आफन्त पनि भेट्ने छैन। मेरो परिवार छ, मैले बनाएको सम्बन्ध पनि छ, साथी छ, भाइ छ, दिदी छन्, बहिनी छन्, यस्तै थरी थरी नाम रहेका मसँग अनगिन्ती सम्बन्धहरू छन्। तर वास्तविकता म कसैको मनमुटुमा छैन। बस मेरो सम्बन्धहरू मेरो अन्तस्करणसम्म दबिएको छ। मेरो हालखबर एकान्तले सोध्छ, आजकल मेरो हालखबर एकान्तले सोध्छ, मेरो दुःखको आँसु जमिनले सोध्छ, बर्खायाममा पर्ने यी झरीहरूले साथ निभाइदिन्छ। म आजकल एक कप चियामा सबै दुःखहरू निलिदिने गर्छु। आफन्तले दिएको अन्तिम उपहारहरू यिनै गुनासोहरू छन्। मसँग आफन्तले दिएको अन्तिम उपहारहरू यिनै गुनासोहरू छन्, जसको प्रति उत्तर मैले आँसुमा बगाएको छ। बस शून्यता छ, मौनता छन्, खुसी हुन सिक्दैछु। आजकल मलाई एक्लोपनै प्यारो लाग्न थालेको छ, ताकि मेरो कारणले कसैको शरीरमाथि दाग नलागोस्। एउटा यस्तो समय जसले मलाई मबाट छुटाएका छन्, जसले दिएको घाउहरू बल्झिरहेछन् घरिघरि। मान्छे बदलियो, समय बदलियो, याद कहिल्यै बदलिएन, स्थान रहिरह्यो, तर पनि याद मेटिएन। गनगन लाग्छ मेरो कुरा सुन्नेहरूलाई, आजकल गनगन लाग्छ मेरो कुरा सुन्नेहरूलाई, त्यसैले बरु दुनियाँ हाँसुन् भनी लेख्दैछु। छटपटीमा आजकल आनन्द लाग्न थालेको छ। आँसु जति बगाउँछु आँखाबाट त्यति नै हलुका लाग्न थालेको छ। म यो यात्रामा आफैलाई आफन्तलाई भुल्दै छैन। म यो यात्रामा आफन्तलाई भुल्दै छैन, तर आफैलाई समेट्न खोजिरहेको छु। धेरै दुखेको छ, यो सत्यता हो। सम्हाल्न केही समय लाग्छ। दुखाउनेलाई थाहा थियो कहाँ बढी दुख्छ भनेर, दुखाउनेलाई थाहा थियो कहाँ बढी दुख्छ भनेर, तर दुखाइरह्यो। मुटु फ्याँक्न सक्दिनँ, बस सिलाउन सकु भनी धागो बुनिरहे। यस्तै अनगिन्ती सोचहरू सँगालेर सहेर बस म निरन्तर हिँडिरहेको छु। आफैलाई खोज्न अन्जान बनेर हिँडिरहेको छु।